हेलो, गुड मर्निङ, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल कपिल गुरुङको प्रयास, साथसाथै कपिल गुरुङको प्रयास फेसबुक पेजमा।
र आजको मुख्य अफिसियल सुनिल थापाज्यू,
र आज सम्पन्न हुने पहिलो म्याच Darjeeling Singmari Titans versus Gail YBSC आज सम्पन्न हुन लागिरहेको छ र दुवै दलका टिमहरू यो खेल मैदानमा उत्रिसकेका छन् र अब हामी टचको लागि लगिरहेको छौँ र दुवै दलका कप्तानहरू यहाँ पिचमा आइसकेका छन् र अब हामी चाहिँ आजको यो म्याचको सुरुवात गर्न लागिरहेको छु।
अनुभवी umpire, साथै राकेश गुरुङ, उहाँ पनि एकदमै अनुभवी अम्पायर। Hello, hello,
र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया channel subscribe गरिदिनु होला र स्टे ट्युन विथ कपिल गुरुङको प्रयास र हेर्दै गर्नुहोला आजको म्याच हाइलाइट के कस्तो हुन्छ।
hello,
YBSC गेल भर्सेस सिंहमारी टाइटन्समा आज सम्पन्न हुन लागिरहेको यो पहिलो म्याच अब हामी टस गर्न लागिरहेका छौँ। टेल सिंहमारी टाइटन्सले टस जितेको छ।
hello, hello.
ए गेलले, YBSC गेलले टस जितेर
YBSC Gale won the toss and elected to bat first.
र दुवै दललाई हामी आयोजक समितिको तर्फबाट धेरै शुभकामना दिन चाहन्छु र आजको म्याच राम्रो होस् भन्ने हजुरहरूलाई बेस्ट विसेस दिन चाहन्छु। र YBSC गेलले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएको छ भने सिंहमारी टाइटन्सलाई फिल्डिङको लागि निमन्त्रणा दिएको छ। र let's see आजको म्याच कतिको एक्साइटिङ हुन्छ है, र तपाईँहरूलाई हाइलाइट्स देखाउनेछु र स्टे ट्युन विथ कपिल गुरुङको प्रयास हेर्दै गर्नुहोला अनि तपाईँको सपोर्ट माया निरन्तर रूपमा दिँदै गर्नुहोला भन्दै र सिंहमारी टाइटन्स निस्किसकेका छन् फिल्डिङको लागि भने गेल ब्याटिङको लागि रेडी छ। र आजको निर्णायक मिस्टर सुनिल थापा अनि राकेश गुरुङ। र सिंहमारी टाइटन्सका opening bowlers AK 47, opening batsman YBSC Gail Shishir Tamang face गरिरहेका छन् भने नन स्ट्राइकमा विनय तामाङ रहेका छन्।
Batsman name opener,
र opening first ball of the first inning wide ball, full length ball, full toss बललाई क्यापिटलाइज गर्न सकेन र नो बल प्रदान गरेको छ।
no ball.
र आजको मौसम खुबै सुन्दर रहेको छ, तर मौसमको केही हामी प्रेडिक्ट गर्न सक्दैन, कुनै पनि समय पानी पर्न सक्छ। र फ्री हिटमा सिङ्गल रन लिन सफल,
एकदमै राम्रो योर्कर बल थियो,
खुबै राम्रो बलिङ AK 47 Singmari टाइटन्सको विनय तामाङ फेस गरिरहेका छन्। खुबै राम्रो बलिङ, सिङ्गल रन चुराउन सफल मिस्टर विनय एक रनले आफ्नो खाता खोल्दै
एकदमै राम्रो running between the wicket,
mister Shishir face गरिरहेका छन्। Slow delivery,
slow delivery थियो,
oh super bowling, line and length खुबै राम्रो मेन्टेन गरिएका थिए।
fantabulously fantastic ball.
ब्याट्सम्यानलाई खेल्ने प्रयास त बिट भएको छ। राम्रो हिट, खुबै राम्रो फिल्डिङ, एक रन लिन सफल र पहिलो ओभरको समाप्ति।
One over complete, 5 run without any loss.
एक ओभरको समाप्तिमा 5 रन,
ओभरको समाप्ति, दुई ओभरको समाप्तिमा 7 रन।
दुई ओभरको समाप्तिमा 7 run without any loss YBSC Gail. Bowled him र पहिलो विकेट लिन सफल AK 47 आफ्नो टिमको लागि।
यसरी नै YBSC को पहिलो झट्का।
YBSCलाई पहिलो झट्का लागेको छ र सिंहमारी टाइटन्सलाई पहिलो उपलब्धि शिशिर तामाङको रूपमा क्लिन बोल्ड भएका छन्। गेललाई पहिलो झट्का शिशिर तामाङको रूपमा लागिसकेको छ र अनुभवी ब्याट्सम्यान मिस्टर सुजय मोक्तान पिचमा आइसकेका छन्। पहिलो म्याचमा सुजय मोक्तानको खुबै राम्रो ब्याटिङको प्रदर्शन हामीले देख्न पाएका थियौँ भने सोही पर्फर्मेन्स आज पनि हामी अपेक्षा गरिरहेका छौँ मिस्टर सुजय र फेस गरिरहेका छन् विनय तामाङ। वाइट बल, ठुलो हिट लाउने प्रयास, मिस्टर विनय
Dot ball.
Beet भएका छन्। नमस्कार, खुबै राम्रो बलिङ, वाइट बल, क्याच छुटेको छ, क्याच ड्रप भइसकेको थियो तथापि सेकेन्ड अटेम्पमा लिन सक्यो र विनय तामाङको विकेट झरेको छ।
यसरी नै क्याप्टन विनय तामाङ 5 रन बनाएर पेभिलियनतर्फ फर्किरहेको छ।
र अर्को सफलता सिंहमारी टाइटन्सलाई।
यसरी नै YBSC
New batsman mister Sanjog Tamang YBSC Gale, राम्रो प्लेसमेन्ट, कुनै रन छैन, ठुलो हिट लाउने प्रयास, ओभरको समाप्ति।
ओभरको समाप्तिमा 12 run for the loss of 2 wicket.
YBSC Gail केवल 12 रनमा 2 विकेट गुमाइसकेका छन् र सुजय मोक्तान स्ट्राइकमा। स्लो डेलिभरी,
वाइट बलै थियो हौ।
हामी स्लो डेलिभरी, खुबै राम्रो क्याचको सम्भावना र सुजय मोक्तानको पनि यो विकेट झरेको छ र तेस्रो झट्का वाइबिएससी गेललाई।
यसरी नै टिम YBSC को तेस्रो झट्का
ब्याट्सम्यान मिस्टर कविन्द्र वाइबिएससी गेलको तान्दैन।
विकेट।
5 ओभरको समाप्तिमा 13 रन वाइबिएससी गेल 3 विकेट गुमाएर। अम्बो बोल्ड हुन्थ्यो यो बल पनि है।
मान्छेहरू ब्याटिङ पनि राम्रो छ।
र वाइबिएससी गेलले आज टस जितेर पहिलो ब्याटिङ गर्ने जुन निर्णय लियो, कहाँसम्म हुन्छ अलिकति खराब निर्णय लिएको जस्तो पनि यहाँ देखिरहेका छौँ। र ओपनिङ ब्याट्सम्यान सँगसँगै अनुभवी ब्याट्सम्यानहरूले आफ्नो विकेट गुमाइसकेको छ। वाइबिएससी गेलको फुल टच बललाई यो shot, first six of the inning, पहिलो छक्का
Powerful drive स्ट्रेटमा 6 रनको लागि
म राख्छु यहाँ ल्याऊ।
फेरि पनि 4 रनको लागि क्याच।
क्याच हुने सम्भावना।
र यो चौथो झट्का वाइबिएससी गेललाई लागेको छ
Wicket keeper name
स्याङदेन के स्याङदेन
र लगातार इन्टरभलमा विकेट झरेको कारणले गर्दा गेल वाइबिएससी धेरै मुसिबतमा परिरहेको हामी यहाँ देखिरहेका छौँ र सिंहमारी टाइटन्सलाई लगातार रूपमा सफलता।
नहेरी पो हिट हालेको अन्त
आँखा चिम है,
पैसा हालिदिनु।
अम्बो
एसी
अम्बो
ओइ भयङ्कर होइन बल।
2 रन।
with the loss of 5.
7 ओभरको समाप्तिमा 32 YBSC Gale for the loss of 5 wicket. Mister Ashish Moktan on strike for YBSC Gale.
र गेलको पारी निकै सङ्कटमा परिरहेको छ। 2 run.
37 run
8 over completed, 37 run for the loss of 6-5 wicket.
with the loss of 5 wicket.
No ball.
No
Ombo ला
यसरी नै सातौँ धक्का टिम वाइबिएससीलाई।
वाइबिएससीको लाचार अवस्थामा हामी यहाँ देखिरहेको छौँ टिम आज भने जस्तो उहाँहरूले पर्फर्म गर्न सकेको छैन र वाइबिएससी गेलको 7th wicket झरिसकेको छ।
भाइ, जर्सी नम्बर 17। को पर?
ओ
ओभरको समाप्तिमा 47 रन, लस अफ 7।
वाइबिएससी 10 ओभरको समाप्तिमा 47 run for the loss of 7th wicket. Mister Sandeep पहिलो स्पेल लिएर सिंहमारी टाइटन्स।
बलदान।
18 ओभरको समाप्तिमा 51 रन वाइबिएससी गेल आफ्नो 7th wicket गुमाएर र फर्स्ट इनिङ वाइबिएससीको सकिसकेको छ। र 52 को टार्गेटलाई चेज गर्नको लागि सिंहमारी टाइटन्सका ओपनिङ ब्याट्सम्यानहरू क्रिजमा आइसकेको छ।
र मैदानमा फिल्डिङहरू सकिसकेका छन् भने सिंहमारीका प्लेयर्सहरूले आफ्नो कमान सँगसँगै पहिलो बलमा सुन्दर छक्का हिर्काएर
स्ट्राइकमा छन् AK-47। सर्ट बल र फर्स्ट बलमा 6 रन, फेरि पनि सर्ट बल,
दोस्रो बलमा फेरि छक्काले स्वागत जनाएका छन्।
कन्टिन्यू 6
सफल भएका
र कन्टिन्यू 6।
फेरि पनि अति सुन्दर छक्काको साथमा सिंहमारीका प्लेयर्सले एकदमै राम्रो बढेको हुन सक्छ र पनि निकै बढोत्तरी भएको हामीले यहाँबाट अनुमान गरेका छौँ।
3 बलमा 18 रन। वाइट बल
रनलाई निकै माथि पुर्याएको छ। फेरि पनि
दुक्के।
सर्ट रन एकदमै राम्रो छ।
पहिलो ओभरमा 22 रन बनाउन सफल सिंहमारी टाइटन्स र टार्गेट रहेको छ 52 अन्ली। र पहिलो ओभरमा त 22, अब आवश्यकता रहेको छ 30 रनको यो म्याच जित्नको लागि।
वाइबिसका बलर्सहरूले अझ राम्रो रन ल्याउन सफल भएका छन्। एकदमै राम्रो बल थियो तथापि
भाइ बाँसघारीतिर हेर्नु पर्यो बल, बाँसघारी।
र जोरदार र फेरि पनि
राम्रो मौका थियो त क्याच ड्रप भएको छ।
2 रन।
पनि एउटा मिठो
चौका,
चौकाको साथमा 32 रन आइसकेको छ।
2 ओभरमा 32 रन।
दुई ओभरको समाप्ति सँगसँगै 32 रन आफ्नो झोलामा हाल्न सफल भएका छन् सिंहमारीका प्लेयर्सहरू। र खुबै र एकदमै राम्रो बल थियो, तर अम्पायरको इसारा वाइड। फेरि हामी यहाँबाट देखिरहेका छौँ र एकदमै सुन्दर तरिकाले
हजुर, अम्बो क्याच
एकदमै वाइबिएसका प्लेयर्सहरूले एउटा विकेट हट्याउन सफल भएका छन् भने यो एउटा विकेट सँगसँगै उहाँहरूको छन् भने र सुन्दर तरिकाले बललाई स्ट्रोक गरेर फेरि पनि एउटा मिठो चौका।
र पहिलो सफलता वाइबिएससी गेललाई।
कोसिस झोलामा पसिसकेको छ र कोसिस जोरदार एउटा छक्का लगाउने थियो, तर 2 रनमा नै उहाँले
यसरी नै जितको लागि अब केवल 5 रनको आवश्यकता।
5 रनको आवश्यकता सिंहमारी टाइटन्सले म्याच जित्नको लागि
सिंहमारी टाइटन्स जितको नजिक आइसकेको छ भने यसलाई पनि राम्रो तरिकाले 2 रन ल्याउन सफल। सिंहमारी टाइटन्सलाई आउँदो म्याचको लागि शुभकामना पनि दिन चाहन्छु र लगातार हेलिकप्टर सटले
र खुबै सुन्दर ब्याटिङको प्रदर्शन फलस्वरूप यो म्याच जित्न सफल Singhmari Titans.
हेलो, यसरी नै Singhmari Titans 1 by 7 wicket. Jersey number 47,
Mister AK47
उहाँले 3 ओभरमा केवल 11 रन दिएर 3 विकेट लिन सक्षम बनेका थिए भने ब्याटिङमा पनि उहाँले not out 47 run 17 बलमा खेलेर आफ्नो टिमलाई जित हासिल गर्न सक्षम बनेका छन्।
man of the match Singhmari Titans.
AK-47, also known as Avinash.
हुन्छ, दिनुहोस् न, यता हेर्नुहोस् यता। हुन्छ, हवस्, thank you.